तपाईँ हामीहरूले यत्रो दुःख गरेर लिएर आएको संविधान आज पटक पटक त्यो संविधानमाथि कु गर्ने राष्ट्रपतिज्यूलाई हामीले क्षमा दिनु हुँदैन। म नेपाली जनतामा अनुरोध गर्न चाहन्छु, हामीले हाम्रो शहीदहरूले, सम्पूर्ण नागरिक समाजहरूले, तपाईँ पत्रकार साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँ हामी सबैजनाले हिजोको आन्दोलन गरेर लिएर आइसकेको यो लोकतन्त्र, तपाईँ हामी सबैजनाको अपनत्व भएको यो संविधान आज यसरी चिरफार भइरहेको छ। यसको विरुद्धमा आम युवा विद्यार्थी साथीहरू, यसको विरुद्धमा आम नागरिक समाजहरू, यसको विरुद्धमा आम पत्रकार साथीहरू सबैजना एक ढिक्का भएर अब फेरि उभिने बेला आएको छ। नागरिकता जस्तो विधेयक, नागरिकता जस्तो संवेदनशील विषय, यो कुनै पनि दल विशेष हुनुहुन्न। यो नागरिकता जस्तो विषयमा हामी सबैजनाको एकमत हुनुपर्छ भन्ने हाम्रो धारणा हो। नेपाली काङ्ग्रेसले हिजोको दिनमा सत्ता बाहिर हुँदै गर्दाखेरि यसलाई स्वागत गरिएको थियो र नेपाली काङ्ग्रेसले आज सत्तामा हुँदै गर्दाखेरि पनि यसलाई तपाईँको चाहिँ हामीले अघि बढाएका छौँ। यसले आज महिला र पुरुषमा जुन विभेद छ, राज्यबाट जुन तपाईँको विभेद गरिएको छ आज महिला र पुरुषको विषयमा, यसले आज स्पष्ट रूपमा सम्पूर्ण नेपालीहरू तपाईँको चाहिँ महिला र पुरुषलाई यसले विभेद गरिएको छैन, महिला र पुरुष समान हो भनेर यो नागरिक विधेयकले भनिएको छ। यो विषयमा हामी स्पष्ट हुनु जरुरी छ। आज राष्ट्रियताको नाममा, नक्कली राष्ट्रियताको नाममा जुन खालको भ्रम सिर्जना गर्न खोजिरहेको छ, यसको विषयमा मलाई लाग्छ सम्पूर्ण नागरिक नेपालको आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू स्पष्ट हुनु जरुरी छ र तपाईँ हामी सबैजनाले स्पष्ट रूपमा भन्नु जरुरी छ कि स्पष्ट रूपमा हामीले भन्नुपर्छ कि यो अत्यन्त गलत काम हो, यो कुनै पनि हालतमा स्वीकार्दैनौँ। र हामी संयुक्त विद्यार्थी सङ्गठनका साथीहरू आज हामी यहाँ जम्मा भएर हामीले यहाँ चेतावनी दिन चाहन्छु उहाँ र उहाँलाई चाहिँ हामी पूर्ण रूपमा म सम्माननीय राष्ट्रपतिज्यूलाई जसरी केपी ओलीलाई हामीले बालुवाटारबाट बालकोटमा हामीले लग्यौँ, त्यसै गरी सम्माननीय राष्ट्रपतिज्यूलाई पनि अब शीतल निवासबाट हामीले चपली हाइटमा लग्ने दिन आउँदैछ। आदरणीय साथीहरू, यसको निम्ति पनि तयार हुन सम्पूर्ण विद्यार्थी साथीहरूमा म अनुरोध गर्न चाहन्छु। र यो सँगसँगै हाम्रो आज यो संयुक्त विद्यार्थी सङ्गठनको नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्यालय अनामनगरमा बसेर हामीले महत्त्वपूर्ण निर्णय गरेका छौँ। यसको विरुद्धमा हामीले आन्दोलनको आँधीबेरी ल्याउने कुराहरू पनि हामीले चाहिँ तपाईँहरूलाई यस प्रेस मिटबाट हामीले जानकारी गराइसकेका छौँ।
चुनावको मसला बनाउने कुनै अस्त्र बनाउने गरी सोचेको छ भने यो नेकपा एमालेको मूर्खता हुनेछ र यो मूर्खता हामीले यो विषयलाई हामी प्रमाणित गरेर छाड्नेछौँ। आजका दिनमा नागरिकता ऐनसँग जोडिएका केही समस्याहरू, केही सीमाहरू होलान् र ऐन कानुन स्वभावैले पूर्ण हुँदैन र यसलाई पूर्णता दिनका लागि जनताको सार्वभौम निकाय, सार्वभौम सत्ताको दायित्व र जिम्मेवारी छ र आउने संसदहरूले अभावहरूलाई पूर्ति गर्दै जाने कुरा, यसलाई पूर्णता दिँदै जाने कुरा, यो दायित्व सार्वभौम संसदको छ नै। तर आज सार्वभौम संसदको अधिकार क्षेत्रमाथि कुठाराघात गरेर कुल्चिएर जसरी विद्यादेवी भण्डारीले आज संविधानले नदिएको अधिकारलाई प्रयोग गरेर संसदबाट प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित गरेर लिएको नागरिकता विधेयक प्रमाणित नगरेर जसरी यसलाई निष्क्रिय गराउनु भएको छ, यो निन्दनीय छ। र यो राष्ट्रपति विद्यादेवी भण्डारीको यो कदम जति निन्दा गरे पनि कम हुन्छ भन्ने कुरा म यहाँहरूका बीचमा राख्न चाहन्छु। र आजका दिनमा संविधानलाई कार्यान्वयन गर्ने संविधानको संरक्षकबाट नै जुन ढङ्गको भूमिका निर्वाह भएको छ, यो अराजकता हो, यो उदण्डता हो, यो कानुनी राज्यको उपहास हो भन्ने हाम्रो निष्कर्ष छ भन्ने कुरा यहाँहरूका बीचमा सुनाउँदै महामहिम राष्ट्रपतिज्यू, आज संविधानको उपहास गरेर, लोकतान्त्रिक राज्यको उपहास गरेर संविधानको बर्खिलापमा संविधानको रक्षक नै उभिने घटना नेपालको सन्दर्भमा तपाईँले तीन तीन पटक गरिसक्नुभयो र फेरि पनि तपाईँ त्यही कुर्सीमा बसेर राष्ट्रको संरक्षणको दायित्वबाट तपाईँ च्युत भइसक्नुभयो। 5 मिनट पनि तपाईँलाई यो राष्ट्रपतिको कुर्सीमा बस्ने अधिकार छैन। तुरुन्तै राजीनामा दिएर बालकोट प्रवेश गर्नका लागि संयुक्त विद्यार्थी संगठन चेतावनी दिन्छ।
हामी भोलिदेखि नै आन्दोलनको चाहिँ एउटा राष्ट्रपतिको असंवैधानिक कदमको विरुद्धमा उभिनेछौँ। हामीले संयुक्त विद्यार्थी संगठनको नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्यालयमा बसेर हामीले निर्णय गरेका छौँ। हामी भोलिदेखि नै आन्दोलन गर्नेछौँ र हामी भन्न चाहन्छौँ, तपाईँलाई कुर्सीको पनि माया, केपी ओलीको पनि माया अब त्यो राष्ट्रपतिको पदमा बसेर सुहाउँदैन। एउटा पद रोज्नुहोस्, तपाईँले केपी ओलीको माया छ भने एमालेको अध्यक्ष बनेर त्यहाँको सेवा सुविधा लिन तयार हुनुहोस्। यदि तपाईँलाई राष्ट्रको माया छैन भने, तपाईँलाई चाहिँ संविधानको माया छैन भने जुन ढङ्गले गतिविधि गरिरहनु भएको छ त्यसका विरुद्धमा नेपालका विद्यार्थी आन्दोलन, नेपालका सबै राजनीतिक दलहरू उभिनका निम्ति अनुरोध गर्न चाहन्छु। र म भन्न चाहन्छु, यहाँ कसै कसैले राष्ट्रपतिको नाममा त्यहाँ सडकमा पञ्च र्याली गरिरहेका छन् भनेर हामीले सुनिरहेका छौँ। पञ्च र्याली गर्नेहरूलाई एउटा कुरा हेक्का छ कि छैन? पञ्च र्याली गर्नेहरूलाई एउटा कुरा हेक्का होस्, जतिखेर 46 सालमा हाम्रा अग्रजहरूले आन्दोलन गरिरहनु भएको थियो, जतिखेर हाम्रा अग्रजहरूले क्रान्तिको झन्डा बोकिरहनु भएको थियो, त्यतिखेर कमल थापाहरू, टङ्क ढकालहरू हाम्रो आन्दोलनप्रति पञ्च र्याली गर्दै आइरहेका थिए। तर पनि नेपालको विद्यार्थी आन्दोलन चुकेन। जतिखेर हामी संलग्न भएको 62-63 सालको आन्दोलन अगाडि राजाको विरुद्धमा हामी उभिएका थियौँ, त्यतिखेर पनि राजाका सुन्डमुसुन्डहरू हामीसँग आइरहेका थिए। त्यसो भएर त्यतिखेर पनि हामीले आन्दोलन गऱ्यौँ र संवैधानिक रूपमा असंवैधानिक कदम गर्ने ज्ञानेन्द्रहरू त समाप्त भयो भने अहिले लोकतन्त्र हो, यो गणतन्त्र हो, यो सङ्घीयता हो। यसमा हाम्रो अधिकारलाई कुण्ठित गर्ने, यसमा हाम्रो अधिकारलाई समाप्ति गर्ने राष्ट्रपति विद्या भण्डारीहरूको पनि समाप्ति हुन्छ।
नगर्नु न,
विद्यार्थी आन्दोलन यसकै निम्ति अगाडि बढ्छ र हामी अहिले विज्ञप्ति मार्फत पनि हाम्रा कार्यक्रमहरू सार्वजनिक गर्नेछौँ। हामीले भोलिदेखि आन्दोलनको कुरा चाहिँ अगाडि बढाएका छौँ र राष्ट्रपतिलाई म अन्तिममा चेतावनी दिन चाहन्छु, राष्ट्रपतिलाई हामी सामाजिक रूपमा बहिष्कार गर्नेछौँ, राजनीतिक रूपमा बहिष्कार गर्नेछौँ। यसका निम्ति सबै राजनीतिक दलहरूलाई, सम्पूर्ण हाम्रा 77 जिल्लाका सम्पूर्ण विद्यार्थी सङ्गठनका साथीहरूलाई राष्ट्रपतिको कार्यक्रम, राष्ट्रपति आउने जुन ढङ्गको गतिविधि हुन्छ त्यसलाई बहिष्कार गर्ने कुरा पनि हामी गर्नेछौँ र भोलिदेखि आन्दोलन गर्ने निर्णय गरेको कुरा पनि राख्न चाहन्छु।
हामीले 10 वर्ष जनयुद्ध लडेर हाम्रो साथीहरू आउनुभएको छ, मधेस जनविद्रोह भएर आएको हो। त्यसपछि 62-63 को जनआन्दोलन भएर यो संविधान बनेको हो। संविधान बनेपछि त्यसपछि जुन अहिले नागरिकता विधेयकको जुन छ अहिले त्यो चाहिँ हामी दुई पटक चाहिँ संसदबाट पारित भएर राष्ट्रपतिमा गएको हो। राष्ट्रपतिले अहिलेसम्म चाहिँ लालमोहर लागेको छैन। त्यसै भएर हामीले त्यो राष्ट्रपतिलाई राष्ट्रपति भवनबाट पनि हामीले लखेट्नुपर्छ र यो चाहिँ नागरिक विधेयकलाई हामीले पारित गर्नुपर्छ भनेर हाम्रो मान्यता छ।
नेपालको विभिन्न परिवर्तनवादी आन्दोलनहरू र शैक्षिक क्षेत्रको उन्नयनको निमित्त विद्यार्थी सङ्गठनको सङ्घर्ष, योगदान र बलिदान सर्वविदितै छ। विगतमा संयुक्त विद्यार्थी सङ्गठनले गरेको आन्दोलनको उपलब्धि स्वरूप प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072 को रक्षा गर्नु आम विद्यार्थी सङ्गठनको जिम्मेवारी हो। सङ्घर्ष र आन्दोलनको पृष्ठभूमिबाट राष्ट्र निर्माण र परिवर्तनको बिगुल फुक्ने विद्यार्थी सङ्गठनहरू राष्ट्रघात, प्रतिगमन र संविधानमाथिको प्रहार सदैव सडकमा उत्रने गरेको नै छ। मुलुकको सार्वभौम संसदबाट पारित गरिएको नागरिकता विधेयक 2069 79लाई महामहिम राष्ट्रपतिज्यूले कुनै दलीय स्वार्थ र इसारामा प्रमाणीकरण नगरी विफल तुल्याएको प्रति संयुक्त विद्यार्थी सङ्गठन खेद प्रकट गर्दछौँ। विगतको इतिहासमा प्रतिगमनको मतियार बन्नुभएकी राष्ट्रपतिज्यू र राष्ट्रपति जस्तो गरिमामय संस्थाबाट पुनः नेपालको संविधानको उल्लङ्घन गरी चालेको असंवैधानिक कदम राष्ट्र, राष्ट्रियता, नेपाली नागरिक र व्यवस्थामाथिकै प्रहार हो भन्ने हाम्रो ठहर छ। तसर्थ राष्ट्रपतिज्यूको असंवैधानिक कदमको विरुद्धमा संविधानको रक्षार्थ संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट देशव्यापी संयुक्त आन्दोलनको कार्यक्रम घोषणा गर्दछौँ। संयुक्त कार्यक्रमहरू: संयुक्त विरोध प्रदर्शन सम्पूर्ण जिल्लामा असोज 6 गते, कार्टुन प्रदर्शनी तथा संयुक्त विरोध प्रदर्शन असोज 6 गते 9 बजे माइतीघर मण्डला। 3 सडक बहस असोज 7 गते 11 बजे। दुर्जाङ शेर्पा अध्यक्ष नेपाल विद्यार्थी सङ्घ, पञ्चा सिंह अध्यक्ष अन्डासु क्रान्तिकारी, सुदेश पराजुली अध्यक्ष अन्डासु, रमेश यादव अध्यक्ष समाजवादी विद्यार्थी युनियन, नेत्र चापागाई अध्यक्ष समाजवादी विद्यार्थी युनियन।